बुद्ध लामाले यो भिडियो हेरेर हजुरलाई डेटिङ जानको लागि प्रपोजल राख्नु भएको भए हजुरले एक्सेप्ट गर्नुहुन्थ्यो कि नै?
I accepted.
यदि बुद्ध लामाले फर्चुनेटली यो भिडियो हेर्नु भएको भए होइन, अनि हजुरको कुरा मन परेर हजुरलाई डेटिङको लागि प्रपोजल राख्नु भएको भए हजुरले के गर्नुहुन्थ्यो?
ए, त्यो त हुन्थेन किनकि हामी इन्टरकास्ट हो, बुद्ध लामा हुनुहुन्छ, म घिमिरे।
No, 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 it's 21st century, baby.
Okay, I'll accept.
So I think I would go with him date on a date.
म त एकदम एक्सेप्ट यस भनिदिन्थेँ।
Why not भन्ने हुन्छ। एकदम मन परेको हुनाले अभियसली आफूलाई भेट्न मलाई एकदमै चाहना हुन्छ, त्यो अभियसली भेट्छु।
सँगै जानुपर्छ है डबल डेटमा है। Hello beautiful, what's your name?
Hello, I'm Sanjita Ghimire, contestant number 2.
Okay, Sanjita Ghimire. So, can you tell me about the experience you had in Miss Pokhara? It's a very short experience.
Okay. Experience, talking about my experience, I'm having a fine time with my friends, new friends, Sakharka ma'am, and JCI team. I'm learning new, new things every day.
Okay, so हजुरले मिस पोखरा नै किन रोज्नुभयो त?
मिस पोखरा भन्नु नै एउटा टाइटल नै ठुलो हो, प्रेस्टिजियसै हो, अनि फर्स्ट पेजेन्ट पनि हो।
यो फर्स्ट टाइम हजुरको फर्स्ट प्याजेन्ट।
अनि मैले हजुर मेरो फर्स्ट पेजेन्ट पोखरा पनि फर्स्ट पेजेन्ट भयो, प्रेस्टिजियस पनि भयो।
ओके
अनि यहाँबाट डाइरेक्ट मिस नेपालमा नै जान पाइन्छ, त्यहाँपछि मिस वर्ल्डलाई आफ्नो कन्ट्री रिप्रेजेन्ट गरेर एकदम ठुलो सपना छ।
ओके, अनि हजुरले नेपाल आइडल अनि हेर्नुहुन्थ्यो होला नि पहिला होइन?
हजुर,
अनि त्यहाँभरिमा हजुरलाई मनपर्ने कन्टेस्टेन्ट को थियो नि एकजना, जसको कला गला सबै मनपर्ने?
नेपाल आइडलको बुद्ध लामा।
बुद्ध लामा है। अहिले त बुद्ध लामा अहिले टप 3मा हुनुहुन्छ होइन?
हजुर,
उहाँलाई के भन्न चाहनुहुन्छ हजुर?
उहाँलाई अझै हाम्रो पोखराको सान एकदम बढाउँदै जानुहोस्। हामी तपाईँको सधैँ प्रे गर्छौँ, भोट गर्छौँ, भोटको लागि नै मागिरहेको छौँ, फेसबुक थ्रु जेबाट भए नि।
यदि बुद्ध लामाले फर्चुनेटली यो भिडियो हेर्नु भएको भए होइन, अनि हजुरको कुरा मन परेर हजुरलाई डेटिङको लागि प्रपोजल राख्नु भएको भए हजुरले के गर्नुहुन्थ्यो?
ए, त्यो त हुन्थेन किनकि हामी इन्टरकास्ट हो, बुद्ध लामा हुनुहुन्छ, म घिमिरे।
No, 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 it's 21st century, baby. हुन्छ नि भन्नाले अब मनपर्छ कसैलाई, त्यो लभ लाइफ नै कन्टिन्यू गर्नको लागि होइन कि, तर हुन्छ नि let's know each other टाइपको डेट।
एज अ फ्रेन्ड हुन्छ भन्थेँ।
यस भन्नुहुन्थ्यो।
Yes, as a friend, as a friend.
okay Okay, हजुर यस भन्नुहुन्थ्यो होइन?
Yes, as a friend only.
Okay, as a friend.
Yeah.
Hello beautiful, what's your name?
Nani Chitrakar.
Nani Chitrakar, contestant number?
4.
Okay, contestant number 4 हुनुहुन्छ है। हजुरको मिस पोखरामा एक्सपिरियन्स कस्तो रह्यो र किन आउनुभयो मिस पोखरामा हजुर?
मिस पोखरामा आउनुभन्दा पहिला मेरो धेरै सोचहरू थियो यहाँ आउने र म आफ्नो ट्यालेन्टलाई सो गर्छु भन्ने, त्यो मेरो मेन उद्देश्य थियो। अनि यहाँ आएर पनि आफूले धेरै कुराहरू लर्न गर्ने हो, जुन अहिलेको 18 आज 19 दिन भयो र धेरै साथीहरूसँग घुलमिल गर्ने अनि उनीहरूसँग कसरी एडजस्ट हुने, टाइमलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यो सबै कुराहरू लर्न गर्यो।
नेपाल आइडलहरू चाहिँ कतिको हेर्नुहुन्छ?
नेपाल आइडल जस सुन्छु तर प्रपरली म हेर्ने गर्दैन, किनकि म चाहिँ आफू जबमा बिजी हुन्छु, त्यही भएर खासै हेर्नलाई हेर्छु तर समटाइम not regular.
Okay, यो बिजी लाइफमा एकजना त मन पऱ्यो होला नि, एउटा कन्टेस्टेन्ट भन्नुहुन्छ नि कला र गला मन परेको।
नेपाल आइडलको चाहिँ बुद्ध लामा।
हजुरलाई बुद्ध लामा मनपर्छ है। बुद्ध लामाले यो भिडियो हेरेर हजुरलाई डेटिङ जानको लागि प्रपोजल राख्नु भएको भए हजुरले एक्सेप्ट गर्नुहुन्थ्यो कि नै?
यदि उसले मलाई राम्रो थिङ्किङ गरेर एज अ फ्रेन्ड सोध्छ भने I accepted, but उसले मलाई अब कस्तो थिङ्किङले भन्छ त्यो मान्छेमा डिपेन्ड हुन्छ। उसले मलाई राम्रो सोचेर भन्छ भने हुन्छ, तर राम्रो सोच्दैन, उसको थिङ्किङले नराम्रो सोचेर मलाई भन्छ भने नेभर do that.
Okay, मलाई लाग्छ कि बुद्ध लामा राम्रो मान्छे हुनुहुन्छ, हजुरलाई राम्रो सोचाइले नै प्रपोजल राख्नुहुन्छ र हजुर दुईजना राम्रोसँगै जानुहुन्छ होला।
हजुर।
Okay, hello beautiful, what's your name?
Well, my name is Arpana Sapkota. I'm contestant number 6 from the beautiful and peaceful Pokhara. From Pokhara.
Okay, you're from Pokhara.
Yes.
So how was your experience during the training session of Miss Pokhara?
Oh, it's been so nice. I'm so excited. The day after tomorrow there is finale. I'm so excited.
So I've heard that there is a closed camp for 2 days.
Yeah. Yes, it's true.
Okay, how much excited are you for the finale?
So much. I'm so excited.
So हजुरलाई चाहिँ नि मोडलिङ इन्डस्ट्री कस्तो लाग्छ हजुरको विचारमा?
मलाई मोडलिङ इन्डस्ट्री एकदम मनपर्छ होइन। अब मोडलिङ इन्डस्ट्री भन्दा पनि मलाई ब्युटी पेजेन्टहरू चाहिँ मलाई एकदम मनपर्छ, किनकि यसमा चाहिँ हामीले हाम्रो क्यापेबिलिटीहरू चाहिँ हामीले चाहिँ सबैको अगाडि चाहिँ देखाउन पाउँछ।
ल अब भनेपछि हजुरको प्रोफेसनली के छ?
म एउटा नर्स हो।
नर्स हुनुहुन्छ है। अनि नर्स हुँदाहुँदै पनि हजुरले मोडलिङ गर्नुभएको छ है, टाइम म्यानेजमेन्ट कति गर्नुभएको छ?
त्यसको लागि भन्दा चाहिँ अहिले मलाई एकदमै गाह्रो भइरहेछ टाइम म्यानेजमेन्टको लागि, तर पनि मैले आफ्नो तर्फबाट चाहिँ एकदम बेस्ट दिइरहेको छु होइन। मैले उता मेरो ड्युटीहरू पनि मिलाएर यता पनि मैले राम्रोसँग टाइम दिइरहेको छु, तर गाह्रो चाहिँ अलिकति मलाई गाह्रो चाहिँ भएको छ।
अनि हजुरलाई चाहिँ नि नेपाल आइडल कतिको हेर्नुहुन्छ?
नेपाल आइडल अब हामी अब भन्नुपर्दा म होस्टेलमा बस्छु होइन, अब होस्टेलमा चाहिँ अब टिभी हाम्रो अलाउड छैन, त्यही भएर मैले हेर्दैन। अनि घर गएको बेलामा चाहिँ मैले युट्युबमा चाहिँ हेर्छु। मलाई मनपर्छ नेपाल आइडल, त्यसमा मध्ये पनि मलाई बुद्ध लामा एकदम मनपर्छ। हजुर।
ओके, बुद्ध लामाले यो भिडियो हेर्नु भएको छ अरे है, अनि हजुर मान्छे पनि राम्रो लाग्यो अरे, हजुरको थिङ्किङ राम्रो लाग्यो अरे, अनि बुद्ध लामाले हजुरलाई डेटिङको लागि प्रपोजल राख्नुभयो भने हजुरले एक्सेप्ट गर्नुहुन्छ?
ओहो, त्यो त अब एकदम ठुलो कुरा, कसैले मन पराउनु आफूलाई होइन, अब ममा भएको राम्रो कुरा देख्नु त्यो त एकदम राम्रो हो नि त।
अझै आफूलाई मन पराउने मान्छेले मन पराएपछि?
Okay, I'll accept.
A, Miss Pokhara contestant number 6 Miss अर्पणाले accept गर्नुहुन्छ होइन? ल, हजुरको डेटिङ सफल रहोस् र हजुरले फिनालेमा पनि राम्रो गर्नुहोस्। Best of luck and may the deserving win the show.
Thank you.
Hello beautiful, what's your name?
Namaste, I'm Sneha Gurung, contestant number 8.
Okay, contestant number is Snehaji. हजुरको मिस पोखरामा एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स चाहिँ अहिले ट्रेनिङ डेज चाहिँ राम्रै चल्दैछ होइन।
अनि हजुरलाई मोडलिङ इन्डस्ट्री कस्तो लाग्छ?
I find it fascinating होइन, राम्रो राम्रो मान्छेहरू, इन्सपायरिङ पर्सनालिटिजहरू हुनुहुन्छ। I find it fascinating, yeah.
Okay, totally. अनि हजुर नेपाल आइडल कतिको हेर्नुहुन्छ?
टाइम पाएको बेला चाहिँ हेर्छु, तर अहिले चाहिँ सिन्स I'm busy here त्यति चाहिँ हेर्न पाएको छैन।
हो, अनि तर एकजना त मन परेको हुन्छ नि, एउटा कन्टेस्टेन्ट हाम्रो सपोर्ट जसलाई जान्छ। Chooses you for a date, like not like for a love life, but like let's know each other type.
Okay, then maybe I will give it a try.
Okay, you'll give it a try. May your date be successful and wonderful. So may the best win the show and best of luck.
Thank you so much. Thank you.
I am also because अब बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने छैन, जस्ट ह्याप्पिली अब हामी डेटिङ भनेर जस्ट लभ इच अदर, फ्यामिलीसँग पनि डेटिङ जान सकिन्छ, त्यसैले of course we go.
Like let's know each other type, you know?
Yes.
Thank you very much, guys. Good luck for your show and may the deserving win the show. Thank you, guys.
Thank you, bye bye.
Okay. Hello, guys. You look so beautiful.
Thank you.
What's your name, guys?
Mamta Joshi, contestant number 16.
Teresa Jwarchan, contestant number 15.
Okay, contestant number 15 and 16. हजुरहरूको एक्सपिरियन्स कस्तो रह्यो नि मिस पोखरामा?
अहिलेसम्मको एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो, साथीहरू भेटिह धेरै नै, अनि ट्रेनिङ सेसन नै एकदम राम्रो भयो, डिफ्रेन्ट डिफ्रेन्ट सरहरूसँग चाहिँ भेट्न पाह, त्यसै गरेर चाहिँ कोरियोग्राफर सुरज सरसँग नै धेरै कुरा सिक्न पाह। अहिले चाहिँ उषा म्याम नै आउनुभयो, उषा म्यामबाट पनि धेरै नयाँ कुराहरू चाहिँ हामीले सिक्न पायौँ अहिलेसम्म।
एकदमै इन्जोएबल रहेको छ। अनि सब फर्स्ट अफ अल चाहिँ टाइम म्यानेज गर्न सिक्न अनि आफ्नो सेल्फ कन्फिडेन्स इन्हान्स गर्न सिकेको छु मिस पोखरामा आएर।
के आफ्नो सेल्फ कन्फिडेन्स र प्यासनलाई बिल्डअप गर्न जानुभएको छैन? That's really nice to know. अनि हजुरहरूलाई मोडलिङ इन्डस्ट्रीमा हजुरहरूको ओपिनियन कस्तो छ?
अहिले भन्नै पर्दा चाहिँ नेपालमा चाहिँ अझै चाहिँ डेभलप चाहिँ भएको छैन, तर अहिलेसम्म चाहिँ जति भयो पहिलाको कम्पेरिजनमा चाहिँ एकदम डेभलप भयो मोडलिङ इन्डस्ट्री। हजुर, पहिलाको
मलाई एकदमै मनपर्छ मोडलिङ इन्डस्ट्री अनि मलाई आफूलाई पनि त्यो फिल्डमा एकदम इन्भल्भ हुन मन लागेको छ।
हजुरले नेपाल आइडल कतिको हेर्नुहुन्छ नि?
कुरा गरेको चाहिँ बुद्ध लामा पोखराको भनेर चाहिँ सुने त सुनेँ, तर मैले चाहिँ चेकआउट चाहिँ गरेको छैन को भनेर चाहिँ हेरेको छैन।
आइडल हेर्नु त गरेको छैन, नेपाल आइडल हेर्नु त गरेको छैन, तर मलाई नि एकदम बुद्ध लामा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ, एकदम मनपर्छ।
एकदम इन्ट्रेस्ट लाग्छ है। अनि बुद्ध लामाले फर्चुनेटली यो भिडियो हेर्नु भएको अरे है, अनि हाम्रो तेरिसा मिस र हाम्रो ममता मिसको थिङ्किङ राम्रो लागेर अनि बुद्ध लामाले एउटा डेटको लागि अफर राख्नुभयो अथवा प्रपोजल गर्नुभयो भने के हुन्छ नि हजुरहरूको आन्सर्स?
एन्सर चाहिँ एउटा नयाँ पर्सनालिटीसँग भेट्न पाउँदा चाहिँ खुसी नै हुन्छ, त्यसैले चाहिँ why not भन्ने हुन्छ।
एकदम मन परेको हुनाले अभियसली आफूलाई भेट्न मलाई एकदमै चाहना हुन्छ, त्यो अभियसली भेट्छु।
सो I wish Buddha लामाले यो भिडियो हेरोस् र हजुरहरूलाई एउटा डेटमा लिएर जाओस् है, like candle light dinner or something. Okay, ल सँगै जानुपर्छ है डबल डेटमा है। Okay, I thank you guys. हजुरहरूको एकअर्काको लागि माया देखेर एकदमै रमाइलो लाग्यो, मलाई एकदमै राम्रो लाग्यो है। अनि so may the deserving win the show. Best of luck for the show. Thank you guys. God bless you.
Thank you.
हामीले आज प्रस्तुत गरेको भिडियो हजुरलाई कस्तो लाग्यो? आफ्नो फिडब्याक्स कमेन्ट सेक्सनमा दिनुहोला and please subscribe with the red button to not miss the upcoming videos. Thank you guys. God bless you.